रातिको 4 बजे गाउँ जानलाई यस्तो।
के भयो छोरो?
हामी गाउँ जान लाग्यो भनेर छोरी दुखी निराश।
हक गर्न आउँछ त्यता एक्कासी, के हो यस्तो?
छोडेर जान्छ भने थाहा छैन उसलाई।
यहाँ आएर हक गरिसक्यो उसले। ल छोरो उठ ल। हच पर्दैन क्या हामी।
पानीमा के खिचिन्छ होला र?
छोरा
बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो।
जाने म त अब। किन त? जाऊँ कि नजाऊँ? हँ छोरा, म जाऊँ कि नजाऊँ? जाऊँ। छोरीको साथ छोरीसँगै बसोस् ल।
आफै आफै।
थुथु गर्दा थुथु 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 गर्ने क्या खानेलाई थुथु गर्ने।
हामी अब यहाँबाट निस्क्यौँ केटा।
तपाईँको ब्यागमा हाल न।
खै यहाँ चाहिँ नहाल्ने, यो यहाँ पनि फिटिङ गरेको, यहाँ पनि हाल्ने बेला बेलामा।
ल गयौँ ल छोरो।
यसलाई यस्तो गर्नु मिल्दैन अगाडि।
मिल्दैन यो चाहिन्छ। भाउजू गयौँ है।
यहाँ सुन सुन, यसलाई।
अन गरेको गोप्रो अन। हेलो साथी हो।
ओइ तिमीहरूको झोला यिनीहरूको त सानो रहेछ।
होइन, हाम्रो झोलै छैन।
अनि ऊ जहाँ रोक्यो ती झरेर ल्याएर हामी त लुकै लुगा धेर भयो। वा जयबुटीबाट गाडीमा हालिदिनु लागेको, गाह्रो हुने भयो है।
हैट
लु जाउँ सामकोसतिरबाट जाने
ल जाउँ, पुलिस पेट्रोल पम्पतिरबाट जाउँ न।
हँ।
पुलिस पेट्रोल पम्पबाट जाउँ। ल हामी चाहिँ यहाँ पुलिस पेट्रोल पम्पमा छौँ, पेट्रोल हाल्छौँ अनि निस्किन्छौँ। मैयालाई मैले उहाँ पठाइछु बिल लिनको लागि। अब पेट्रोल हाल्ने अनि ट्याक्क निस्किने। अहिले कति बजेको छ खोइ, गाडी नै छैन। कति बज्यो कति बज्यो? ल ओके, अब उज्यालो भएपछि भेट्दै गरौँ ल, अहिले अँध्यारो भइरहेछ। उडी जान लाग्छ। नयाँ बानेश्वर, नयाँ बानेश्वर, शान्तिनगर। हाम्रा टोलीहरू आजका दिस म सरर सरर जाउँ माया रेलैमा रेलैमा। आउनु आउनु, त्यही भएर बिस्तारो सबैलाई अगाडि लाउनु पर्छ जस्तो छ हौ माया दिदी। ओहो केटाकेटी हो के छ तेरो सल त तलतिर छ त सपना। हेर सपना काम गर्छ गर्दैन
ऊ दिदी कुद्दै आउनुभएछ त।
तेरो अनुहार। ल आइयो, अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ मर्निङ सर। हामी चाहिँ अहिले टक्रक्कै यो जडीबुटीको पुल क्रस गऱ्यौँ। भक्त वाउ येल्लो कलर खतरा देखिन्छ तर दामी देख्दो रहेछ है। हामी कहाँ आइपुग्यौँ अहिले? हामी ट्याक्कै भन्नुपर्दा भक्तपुर त यो सबै भक्तपुरै हो, तर अहिले हामी इँटा भट्टा आइपुग्यौँ होला। आमामामा हेर धुवा उडेको त्यहाँबाट हौ।
चस्मामा त मैले त खोल्दै लाउँदै गर्दैछु यहाँ।
ल हो, हामी चाहिँ यो धुलीखेलको ओह्रालो झर्दैछौँ यहाँ। टक्क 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 टक्क
फोन सोन आइछ जस्तो लाग्छ अघि।
रेस्ट रेस्ट। आमा कस्तो दामी है। माया दिदी
मेरो
केही बोल्दिनँ न त।
गोलाघाटमा खाँदा खाँदै छौँ है गाइज हामी।
आउन चाहिँ आउने नानी भिडियो।
चिया र भक्का हो यो कि रोटी हो?
चिसो मौसममा तातो तातो चिया।
सेल्फी नि खिच्न मिल्छ नि त अनि। सेल्फी नि खिच्न मिल्छ नि त अनि।
ओहो दिएन भाउजूलाई मलाई।
के खानु लाग्छ सपना? ल हेर केटा हो माथि। ल ल, हामी चाहिँ अहिले यहाँ खाडीचौरको माथि यो स्वामीको बुट्टोको यस्तो दामी ठाउँमा आएर बसिरहेछौँ। यहाँ चाहिँ अगाडि गयो होला हामीभन्दा अगाडि भनेर आएको, के जान्थे उतै पो रहेछन्, हामी पो यहाँ आएर भएको मैया। हेर न कस्तो दामी।
कस्तो राम्रो
हाम्रो सामान चाहिँ यहाँ छ। अब यस्तारीमा पुरै वस्त्रमा उतारेर बस्दिएको मात्रै है।
टिकटक बनाऊ टिकटक बनाऊ।
ल बनाऊँ बनाऊँ। यस्तो छ नि हाम्रो पुरा आँखा त यस्तो बिग्रिएन कि यार।
ल गाइस, अब चाहिँ हामीले भेट्यौँ, अब हामी दौडिँदैछौँ। उडेको उकालो हो यो, खाडी चौरको खिच्न पाइएन। मायालुले बोलायो मलाई, मायाले बोलायो मलाई, मायाले बोलायो। उकालो आउँछ लगभग उकालो अलिक किलोमिटर छ यार, कति छ यता त 25-30 किलोमिटर छ कि अलिक बढी छ कि? ओइ माथि। ल अब चाहिँ फाइनली घाम लाग्यो है, घाम लाग्यो, घाम लाग्यो। मेरो त यहाँबाट हावा छिर्यो यार, टोपीभित्र सरेछ क्या हो, के हुन्छ के हुन्छ।
के हो क्या?
यहाँ माथिबाट हावा पस्यो क्या, टोपीभित्र छिरेछ जस्तो लाग्यो। ओ my God, पानी परेको रहेछ यार यता त। हिउँको चिप्लो चिप्लो जस्तो छ त, स्लिप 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 गरेको स्लिप लाग्यो। तिमीलाई हेर्दै बसौँ भन्छ मन। ए अमित, के छ खबर केटा? वाउ, राम्रो छैन नि त, आनन्दको घाम लागेको छ, चट्ट तातो भइरहेछ। ओ my God, सिलढुङ्गा त कति चमक देखिएको नि बरिलै। के अरे सानो तलतिरको गाउँ आमा, यो पारीको गाउँमा हिउँ परेछ त्यो ठाउँमा। ऊ त्यहाँ घर क्या दामी यार, ऊ तिनीहरू, ऊ त्यो घर हेर न क्या दामी दामी चिचु। त्यो पारी ए सिन्धुली के अरे सिन्धुपाल्चोक हो के जाने ठाउँ हो नि नानी, त्यो सिलढुङ्गा हो नि यार, दामी छ क्या। ल हिउँ रहेछ, अलिअलि हिउँ रहेछ। अहिले तलतिर नि थियो अन छ होला गोप्रो भनेको त के को अन हुन्थ्यो, क्यामेरै अन रहन्छ यार। यो जे ओसिलो ओसिलो ठाउँमा चाहिँ रहेछ।
ल यहाँदेखि चाहिँ अब खत्रै खिचौँ भनेको क्यामेराको प्रब्लमले गर्दा म्युटमा बसेछ, त्यही पनि यसो हेरौँ रमाइलो छ। यहाँदेखि चाहिँ म कुनै एउटा म्युजिक राखिदिन्छु, रमाइलो गर्नु भिडियो पुरा।
ल मुडे बजार पनि हामी फाइनल्ली कट्दैछौँ है। अब अघिदेखि मैले पुरा गफ दिँदै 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 आएको थिएँ है, सबै क्यामेरामा त म्युटमा बसेछ यार, अडियो रेकर्डै भएन त तर कस्तो तनाव त्यो सबै अब गयो नि त त्यो त। अब त्यही अब त्यति फुटेज मात्रै, साउन्ड केही पनि छैन। झन् पुरा गफ हान्दै आएको, अब त्यो गफ अब सम्झेर फेरि हान्नु भने नि आउँदैन, क्या तनाव दियो नि मलाई बढीलाई यस्तो। हामी चाहिँ मुडे बजारमा खाजा खाने भनेको, अब फेरि खाजा मुडे बजारमा हामीले अहिले नखाने कुरो भयो। अब हामी सिधै कहाँ गएर खान्छौँ भन्दाखेरि खाजा हाम्रो चाहिँ लगभग लगभग यहाँ अगाडि छ क्या एउटा, त्यहाँ गएर हामी थुक्पा खाने कुरो भइरहेछ। तर मलाई साह्रो दुःख लाग्यो यार, त्यत्रो म्युटमा बसेर सकिएन त। पिच भए पनि यो के पिच हो क्या, यो के कमी हालेको हो कि के हो कि यस्तो छ यो हालत। त्यही पनि सर गाउँतिर आएपछि फेरि गाउँतिर आएपछि फेरि छुट्टै मजा लाग्ने क्या, रमाइलो लाग्छ मलाई त असाध्यै। किन हो
हेर्नु न, वा कस्तो राम्रो थियो सिधा सिधा उतै त।
कता नानु, यता सिधा अगाडि, सिधा अगाडि त यो फेरि माथिको आकाश यस्तो खुलेको छैन आज त पुरा। हामी गाउँ आउँछ भनेर होला सायद आकाश पनि खुसी भएर खुलेर बसिरहेको रहेछ क्या। क्या क्लिन, क्या निलो देखिया छ आम्मा यार, बयान गर्ने अब त्यो ठाउँै छैन, यस्तो दामी छैन अहिले। जे हामीले त्यो खाजा खाने भन्ने लागेको ठाउँबाट नै सायद यस्तै नै देख्छ, दामी देख्छ त्यहाँबाट। ल हामी मुडे बजार यो आमा क्या दामी देख्दो रहेछ यार।
त्यो घरतिर पनि हेर्नु,
है ऊ त्यहाँ आकाश क्या दामी।
यिनीहरूको खुल्ला रहेछ नि त।
किनेको हो तपाईँले?
अँ ल यस्तो दामी छ। हामीले खाजा खाने भनेको ठाउँ चाहिँ यहीँनिर हो क्या। मलाई एकदम दामी लाग्छ यो ठाउँ चाहिँ, यस्तो दामी छ है, यताउता चट्ट हेर्दै बस्दै आनन्दको लाग्छ। अब यहाँ कहाँनिर बसेर खाजा खाने भन्ने हामी सोचाइमा परिरहेछौँ। चट्ट अब यहाँ आउन् कता बस्नुपर्छ। अस्ति नै हामी कहाँ बसेर एकचोटि
ऊ त्यो पर हो कि
हो र, कहाँ हो कहाँ हो कहाँ हो यार। यहाँ बाहिर टक्क बस्ने ठाउँ थियो, खतरै थियो है, स्ट्यान्डरै आएको छैन कि क्या हो यार, कहाँ हो मोलाको छ। टोयलेट पनि छ क्या, कहाँनिर हो
यो कस्तो दामी
हरिको खैरढुङ्गा चट्ट दामी। आहा
मेरो खिच्नु न, मैले चस्मा लगाएको।
एकचोटि यहाँ नि सपना कस्तो दामी आकाश त।
मेरो खिच्नु न, म बोल्छु। मैले चाहिँ एलभीको चस्मा लगाएको, ब्रान्डेड हो, ब्रान्डेड। यहाँ लेखेको नि छ,
प्रमोसन गरिस् त फ्रीमा, के हो यस्तो एलबीलाई। हेलो नाच्दे
यहाँ आँखामा लाउन हुन्थ्यो, आँखामा लगायो भने देखिन्न।
नाच्दे नि त नाच्दे। ए चस्मा त दुइटा छ त अनि।
अनि यहाँ लाउन हुन्थ्यो, यहाँ लगायो भने फेरि कालो देखिन्छ, आँखै देखिन्न। अनि यो चाहिँ टाउकोमा यसो
मुडे कटेर अलि अगाडि यसलाई के भन्छ, सिलढुङ्गै त होला नि।
अब हामी यहाँ थुक्पा चट्ट हेर न। आमामामामा के हो
मिठो बास्ना आइरहेको
खोइ कति बजे पुग्छौँ अब यसो हेरौँ।
छ। पुर्जी यो बाइक पछाडि हालेर ल
गोप्रो
गोत्रो है खै के भन्दै थियो रिकेश दाइ।
छुर्पी कलिलो भाला
म चाहिँ यो 500को छुर्पी खाइरहेको छु।
थर्काइ थर्काइ खिच्न लाउँछु यार, मेरो नि खिच्न। है खरीढुङ्गा। ओहो हो त नि, हिउँै हिउँ छ अनि चिप्लो हुन्न त यार। आम्मा अब लास्टै ओ my God हिउँ। ओहो हो हो, चिप्लेर लड्यो भने त यार डङ्गै नराम्रोसँग पछारिन्छ, नराम्रोसँग पछारिन्छ यार। यता त लास्टै चिप्लो छ। किन हिँड्न जाउँ,
रिपेशको बाइक परेर आउँदैन क्या।
आइज म निकाल्छु। हेट चिप्लिन्छ नि लास्टै।
अँ भन।
लड्यो देखिस् म त दादा हो नि। ल पक पक आऊ म यहाँ। ल क्या ल सपना उडाउ उडाउ, रेडी 1 2 3 गो। ए मेरो अनुहार हेर आउन। ओ हो हो, यो क्या दामी, वाउ, खतरा खतरा, चक्का चक चक्का चक हेर, यस्तो दामी भ्यू। आमामामामा,
नजाऊ है।
एकछिन है त। साथीहरू खैढुङ्गा, हामी चाहिँ खैढुङ्गातिर छौँ है। खैढुङ्गा कस्तो दामी छ नि यार, खैढुङ्गा त फेमस ठाउँ हो नि खैढुङ्गा त यार। ओ ढुङ्गा नै दामी छ क्या, टक्क चुक्रो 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 टक्क खतरा देख्छ, बवाल छ बवाल। चिसो फेरि असाध्यै छ यता, त्यो त कुरा नगर्नु, घाम लाग्यो भने चिसो छ क्या। यत्तिकै बसिरह भने त्यो जस्तो लुक्लुक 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 काम्ने छ क्या, त्यति धेरै चिसो छ यता, लास्टै चिसो। यता त फोटो खिच्ने भिडियोहरू खिच्नेहरूको त यस्तो फिल्महरू बनाउने। यहाँ एउटा फिल्म बनाएको छ क्या यो पाखामा, खोइ कुन चाहिँ हो पहिलाको, जे होस् अहिले त खासै अहिले त म्युजिक भिडियोहरू त बेटक जान्छ यता बनाउँदा पनि, तर पहिला यहाँ खैढुङ्गामा एउटा फाइटको सिन लिन आएको, फाइटको सिनहरू यतासम्म हिँडेछ यार। ए दौडाउन के गर्ने, ब्रेकले भ्याउँदैन, नत्र दौडाउन त मन छ नि, दौडाउन त मन छ नि, के गर्नु, ब्रेकले भ्याउँदैन, ब्रेक प्याड फेर्नै बिर्सेको रहेछु म पनि। तिम्रो चाहिँ के वास्ता गरिन है, बुढीले त प्यापक दिछ यार। बरु आज मेरो वास्ता छैन, गोप्रोको वास्ता छ, पो दिन्छ त लौ। म त मर्छु कि क्या हो बुढी, त्यसो नभन न हो मेरी प्यारी। अगाडि जान दिनु पऱ्यो रहेछ। ल हामीले यो गाडी यहीँ भेटिहाल्यो भने अँधेरी खोलामा नि टपिथ्यौँ, फेरि जानु दिएको यसलाई एकछिन अगाडि। यो जाओस्, हामी पछि पछि जाउँ भनेर सर। र यसमा हामीले सामान पठाएको छौँ कि सामान, अब यो सामानलाई हामीले चरीकोटमा गएर लिने भनेको हामी खैढुङ्गामा हुँदाखेरि फोटो खिच्न लाग्दाखेरि यो गाडी उछिट्टी थियो, हामीभन्दा अगाडि गएको थियो। हामी रन्केर आएकै भेट्यौँ। अब फेरि यो गाडीलाई अब हामी धुलोले यसलाई त मार्ने रहेछ, अगाडि जान दिउँ न त भनेको त बजियाले त यस्तो धुलो उडान कि अब यसलाई कहाँ अगाडि जानु दिनु आमा, हामीलाई त फेरि मान्छे नचिन्ने बनाउँछ त अनि फेरि धुलोले त। त्यही भएर यसलाई चाहिँ हामीले यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। हामी अगाडि जाने, यो पछि पछि आउँछ भन्ने कुरो हाम्रो त्यो हो मान्यता। अब हामी सरर जाँदैछौँ, अब हामी हेरौँ कहाँसम्म पुग्दो रहेछौँ। यो गाडीभन्दा चाहिँ हामी, तर गाडीभन्दा त अगाडि हुँदो रहेछ यार यो त। ल फाइनल्ली चरीकोट बजार चाहिँ आइपुग्न लाग्यौँ हामी। चरीकोट प्रवेश गऱ्यौँ, बजार पुग्न बाँकी छ। अब टक्क हामी बजार पनि पुगिहाल्छौँ। सर र सबसे फर्स्ट चाहिँ हामी नै होला यार। खोइ त्यो गाडीभन्दा नि हामी टपेर अगाडि नै गयो, खोइ तिनीहरू आउँदैन के भएको हो, कति बेर आइपुग्ने हुन् केटाकेटीहरू। हामी अलिक छिटो आयौँ, स्पिड पनि गरेको छैन यार, तर छिटो भन्छन् त त्यही पनि के हो, स्पिड पनि गरेको छैन त्यही पनि छिटो भन्छन् क्या नानु हामीलाई, होइन र? अब फाइनल्ली चरीकोट बजार आइपुग्यो। बजारको हालतको बाटो हेर, ए my God, के हुने यस्तो गरिलै। बाटो त कमसे कम राम्रो बना न सरकार, यो त सदरमुकाम पो हो त यार, दोलखा जिल्ला के सम्झेको छ र है। हेर हालत फुक्क जिन्दगी। बत्तीको पैसा तिर्ने ठाउँ यहीँ त हो नि। ओहो इबी यहाँ आउँछ ल, इबी पनि आउँछ, आइहाल्छ त, इबी ठिकै आउँदैन त।
बाटो त कस्तो खराब छ।
बाटो नराम्रो चाहिँ छैन, तर पिच गरिदिएदेखि अझ बेस्ट भन्ने कुरो हो। इबीले त धेरै चार्ज खान्छ यार, यहाँसम्म आउँदा त लास्टै खान्छ त।
चरीकोट बजार आइपुग्न लागे। अब यताउता गर्दा गर्दै हामी चरीकोट बजारमा टक्क प्रवेश गरि नै हाल्छौँ। देखाउँछु अब चरीकोट बजारको। ल चरीकोट बजार हो है यो चाहिँ। गोप्रोमा पनि चार्ज सकिन लागिसकेको छ यार, गोप्रोमा पनि चार्ज सकिन लागेछ अब। ल ल हाम्रो चरीकोट बजार आयो ट्याक्कसँगले चरीकोट बजार। अब त्यो गाडी कतातिर रोक्छ, कता गाडी हो भन्ने कुरो म कन्फर्म भएन भने चाहिँ त्यो यता गाडी हो भने चाहिँ त्यो यतै रोक्छ क्या, यतै जानुपर्ने हुन्छ हामी। पहिला सुरुमा हामीले यता पार्किङ गर्नु पर्यो। मैले देखेको, मलाई जहाँसम्म लाग्छ फर्स्ट अफ अल हामी पार्किङ गरौँ कि जस्तो लागिरहेछ। यहाँनिर के छ, कता छ उहाँसम्म त ए अँ त्यतै गएर पार्किङ चाहिँ गरेर आउँ है। त्यहाँ पार्किङ गरौँ एकलट। फेरि पार्किङ एकदम टाइट छ क्या यार, कस्तो यहाँ रहेछ। ल यहीँनिर हान्ने है त मैले। ल सर्लक्क सर्लक्कसँगले। ल गाइस, ल फाइनल्ली च्याउ पनि किन्यो, एक प्लास्टिक तरकारी च्याउ अब लगेर टक्क ड्याडीलाई मनपर्छ यो चाहिँ असाध्यै च्याउ, त्यही भएर किनेको। अब खाने च्याउ लगेर चट्ट आजको तरकारी। ल हामी चाहिँ अब चाहिँ चरीकोटबाट लाग्यौँ, ओह्रालो लाग्यो तर भर्खरै ओह्रालो लाग्यो। अब जाँदैछौँ चरीकोटबाट, कहाँसम्म पुग्छौँ, कस्तो हुँदैछ अब। शून्य शून्य लाग्छ मलाई। ए हे हे हे। चरीकोट बजार पनि केही छैन यार, बस्यो बस्यो घामसाम सन्तलापुर लाग्दो रहेछ। एकछिन घाम ताप्यौँ, सबै आफ्नोतिर गए, अब हामी आफ्नोतिर हिँड्यौँ। अरू अरूको यतैतिर यतै त्यतै काम यताउता गर्न लाग्यो, यतै बसेँ। ल त हामी चाहिँ जान्छौँ भने हामी चाहिँ सर्लक्क निस्क्यौँ अब। ल हामी चाहिँ फाइनल्ली तामाकोसी आइपुग्यौँ है। तामाकोसी उताबाट चाहिँ जिरी कता कता जान्छ होइन, जिरी माथितिर माथितिर पुतली काठतिर दुनियाँ दिमाग ठाउँ जान्छ। खुर्कोट पनि यता यताको बाटो जान्छ। अब यताबाट चाहिँ म माथि ठ्याक्कै यो चाहिँ हाम्रो तामाकोसी बजार चट्टसँगले सुन्तलाको सिजन यता मक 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 बास्ना आएको छ। अब हामी चाहिँ कोटी जान्छ यताबाट, कोटी सैलुङ जाने चाहिँ यताबाट हो बाटो। अब हामी यताबाट सर्र जाँदैछौँ। अब चाहिँ लगभग लगभग सबै आमा कस्तो धुलो उडाएको यार यो त। यसलाई चाहिँ ओभरटेक हान्नै पर्ने भयो क्या, यसले त नत्र तनाव दिने भयो। मलाई त भोक लागेर पेट दुखेको जस्तो नि भइरहेछ यार, भोक लागेर पेट दुखेको जस्तो नि भइरहेछ।
हुन्छ।
केही नखाएर नै होला नि है भोक लागेको त। मैले त्यही थुक्पा खाएको, थुक्पा खायो भने मलाई सन्चै गर्दैन, कस्तो गाह्रो गाह्रो भइरहेछ। तर पनि पेट चाहिँ दुखिरहेको छ भोक लागेर सायद। चट्ट अब यो चाहिँ हाम्रो गाउँ जाने बाटो, गाउँ जाने बाटो भनेको त्यस्तै त हो नि। अब यो चट्ट यो धुलै धुलो। अब यहाँनिर एउटा गाडी मात्रै अगाडि पऱ्यो भने चाहिँ फेरि मान्छे चिनिँदैन। मेरै पछाडि पनि लगभग कोही आयो भने त्यसलाई पनि मैले धुलै धुलो भन्छु। ओइ मार कस्तो चिप्लो यार, आमामा बाल्लो बाटो रहेछ यार, डेन्जर चिप्लो बाटो। यो चाहिँ तामकोसी खोला हो क्या। फेरि मेरो त फेरि टायरमा गोटी पनि खासै छैन, अनि मलाई त एकदम चिप्लो जस्तो लाग्छ। तामकोसी बाल्लोको भट्टाभट्टी निकाल्छन् है, अनि बाल्लो डेन्जर बेच्छन् अब यहाँको तामकोसीको। यो चाहिँ तामकोसी चाहिँ अब यहाँ चरङ्गी पनि यसैमा जोडिएको छ क्या, त्यही भएर त्यहाँ अलिकति अगाडि चर्नावती भन्छ त्यो ठाउँलाई चाहिँ। यहाँनिर चाहिँ घुमाउने दह छ भन्थ्यो होइन, यहाँ चाहिँ पहिला कति मान्छेहरू मर्थ्यो अरे यहाँबाट हाम फालेर, आत्महत्या गर्न चाहिँ यहाँ आउने रे। घुमाउने दहमा सर्लक्क हाम फाल्ने अनि चट्ट मरिदिने। ल कति सजिलो, मान्छेहरूको दिमाग त मान्नै पर्छ क्या। यो चाहिँ अब चरङ्गे खोला भन्छ, चर्णावती भन्छ, तर सजिलोसँग चाहिँ चरङ्गे, कतिले चर्णावती पनि भन्छन्। चरङ्गे खोला। यहाँ पहिला कति पौडी खेल्थ्यो क्या यहाँनिर। यो झन् यस्तो यहाँ माछा मार्नेको घुइँचो लाग्छ।
खोला पनि सुकेर यत्रो भइसकेको छ यार। बर्खा बेलामा चाहिँ आँखा चिम्लेर आउँछ। यो चाहिँ चरङ्गे बजार, अघि त तानकोसी बजार, यो चरङ्गे बजार। अब हाम्रो गाउँतिर जाने बाटो अलिअलि चाहिँ बनिरहेको रहेछ। बोलेरोमा हेर लोड। हाम्रो गाउँतिरको जाने बाटो चाहिँ होइन बनिरहेको छ बाटो, तर कस्तो बनिरहेको छ भन्ने कुरो हो। अलिअलि बनिरहेको होला, खोइ राम्रै बन्दैछ भन्थे, खै अब हेर्दै जाउँ। बन्दैछ अलिअलि यसो, त्यही पहिलाको जस्तै त होला नि, के चाहिँ बनायो होला त खै मैले खासै देख्दिनँ यता। बनेको भने त सुरुवाती चरणदेखि नै बनिरहेको हुनुपर्ने त, यता छैन त खै। अनि यस्तो छ यताको हालत लास्ट। तर यो भुइँ एकदम चिप्लो छ नि, यो पानीको हो के, तुसारोको, यो चिसो हिउँको जस्तो तुसारो हुन्छ। यो पानीको चिप्लोले चाहिँ एकदम चिप्ल्याइदिन्छ क्या टायरमा, कस्तो भइहाल्छ। झन् गाउँको बाटो गाह्रो, हात कट कट दुख्छ अरे। आमा सोलिङमा त यति गाह्रो हुँदैन कि, पुरा हात दुख्ने क्या, डङरङ डङरङ गरेर उफ्रिनु परिहाल्यो यताउता, अनि यताउता काट्दा ओर्दा त हात त कट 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 दुख्छ यार, लास्ट गाह्रो हुन्छ नि। फेरि यो बाटोमा एकदम चिप्लो पनि हुने क्या, यो धुलो त फेरि लास्टै चिप्लिन्छ नि, यसमा त अलिकति बढी पहिरो भने त प्लाट प्लाटै लड्छ यार।
गाउँघर आइपुग्यो सर र मेरी मायालु यता छिन्, असक्क मस्किन्छन् क्या फेरि। ए म यता छु, कुल्ली राम त हो नि म त, यस्तो भारी बोक्ने हिँड्ने, म यहाँ त्यस्तोमा, म यस्तो। गाउँमा सर आयो, सुन्तला पनि फलिरहेको रहेछ, तर के गर्नु अर्का बुट्टामा फलेर के यत्रो गर्नु, खान पाउनु छैन।
आफ्नोमा नि होला नि अलिअलि।
आँखा धुलो। हजुर फोटो खिच्दै हिँडेको, अब के गर्नु त, गाउँ आइरहेको छ, खिच्नु पऱ्यो नि। गाउँ फेरि चिन्छन् नि, म त यो गाउँको त एकदम फेमस, जसले पनि चिन्छन्, किनकि आफ्नै गाउँ पऱ्यो नि त, जसले पनि चिन्ने। गाउँमा लास्टै फेमस क्या, पहिले सानैदेखि। ल मेरो गाउँको फेमस धारो भनेको देवीथानको धारो हो क्या। यता मन्दिर अनि यो चाहिँ देवीथानको धारो एकदम दामी छ।
पानी खाँदैन नि, हातमा पानी खाँदैन नि।
आफ्नै त छोड छ यार। ल खाऊ खाने। देवीथानको धाराको पानी मेरो बुढीले घुटुक्क खाने। सुन न नानी, देवीथानको धाराको पानी मेरो बुढीले घुटुक्क खाने। खतरा छ। यहाँको मूल हो क्या, दामी मूल हो। अनि चाहिँ हाम्रो घर जाने बाटो यस्तो यस्तो छ। ओ त्यहाँ हिमाल वहाँ पारी देखिन्छ, उता नि हिमाल छ, दुई साइडमा हिमाल छ क्या। यो चाहिँ एकदम ठुलो छ नि यो बुट्टो, यो चाहिँ जमुनाको बुट्टो हो। हामी त्यहाँ जमुना खान्थ्यौँ क्या। अनि यहाँनिर यो ठ्याक्कै देवीथानको मन्दिर भनेकै यहीँनिर हो क्या। अनि यहाँ चाहिँ पर्सि अब 28 गते बेलुका हो कि 29 गते सायद त्यस्तैमा, पर्सि भनौँ, पर्सि पूजा हुन्छ यहाँ चाहिँ। हाम्रो डेन्जर पूजा छ, बवाल रमाइलो हुन्छ। हामी यता घाँस काट्छौँ यस्तै यस्तै। ए जात्रा जात्रा कस्तो फेरि मलाई फेरि थाहै हुन्न क्या यस्तो कुराहरू। यहाँ यस्तै यस्तै हो। यहाँबाट परतिरको भनेको चाहिँ हाम्रो यो पल्लो बारी भनेर भन्छौँ हामी चाहिँ। यहाँ चाहिँ बारी छ, यहाँ मुनि चाहिँ ठ्याक्कै मन्दिर। हामी पनि कस्तो छौँ क्या अबुझ, मुनि मन्दिर माथि बाटो, मन्दिरको माथिबाट कहिले हिँड्न हुँदैन है भन्थे। के गाउँको यस्तो यस्तो बारी त खतरा खतरा छ नि हौ, ठुल्ठुलो त्यो अम्बाको बुट्टाहरू टनक्कै छन् हाम्रो। ल ल घर पुगेर भेटौँ ल। फुल अझसम्म नि सकुशल छ फुल। मेरो साइलो काका घर यो चाहिँ घरको भित्रबाट बाटो सर्र सरर जाने हो। हर्र भोगटु भोगटे अलिअलि रहेछ, यसलाई म ठिक लाग्छ। भोलिबाट मेरो खाने कामै भोगटे त हो नि। हाम्री मम्मी हो पर देखिरहेको छु म, पिलिक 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 मलाई देखेर यस्तो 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 क्या अझ मलाई देखेर यस्तो छोरो है, ए यस्तो क्या छोरो है क्या हो, पक्कै हो भनेर गुटुटु घर दौडेको। उफ मम्मी हेर न, मम्मी हामी आउन हुन्थ्यो हुन्थेन क्यारे, आयौँ क्यारे,
अघि घाँस काट्दा हेर्थेँ, देखिनँ त।
कहाँ हेरेको त अनि? दर्शन
खै तपाईँ ढोकेको मम्मीलाई
मम्मी दर्शन
दर्शन छोरा दर्शन।
हेर्न के हेर्न आएको? लु जाउँ हिँड्नु घर, घर जाउँ।
डुको खानु नि, मिठो रहेछ खाने।
हट नतर अहिले नखाऊ भोलि आउनु न अनि घर चाहिँ जाउँ न, भोक लाग्यो भनेर तलतिर तलतिर बारीतिर हिँडेको छ हिँडेको छ।
नखाऊ लु, मेरो छोरो भोक लागिसक्यो। लु लु हिँड्नु यता।
त
नखाऊ न, घाँटी दुख्छ।
मैले त चुइगम यहाँ फालिदिएँ, कुखुराले खायो भने त मर्ला त नि।
अब कुखुरा आउँछ छोरो।
आउँदैन छोडिदिने, खायो भने मरोस्, म खान्छु।
खोइ कहाँ छ कुखुरा?
ऊ त्यो काचो कुचो काचो कुचो बनाइदिनु न। मेरो मम्मीको हिँडाइ
अगाडि अगाडि लाउँछ अनि।
चैकोटमा एक घन्टा,
मरक छ त है हिँडाइ त।
चैकोटमा एक घन्टा बसेर आएको मम्मी।
पाहुना आएका छन्, पाहुनाको अगाडि घरको मान्छे लखर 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 लाज पसेको भन्छ नि। हजुर बा,
लिएर आयो काकाहरूलाई।
ए हजुर आमा, के छ खबर? ठुली आमै धमाधम मकै। हजुर बा के छ, ठिक छ? ल खानु खानु। हजुरबाको काम डोको बुनाइ। हजुरबा के भन्छ अरे? मलाई काटेर खा भन्छ है क्या त्यसले त।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद। यसरी नै सधैँ माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै फेरि पनि अब यस्तै यस्तै भिडियोहरू ल्याउँदै म आउने नै छु। हजुरहरू हेर्न नछुटाइ हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला है त। हस् त, धन्यवाद।